जातको पनि र मिठो पनि गुलियो पनि, सँगसँगै यो चाहिँ एउटा काटिसकेपछि एक्लैले पनि सक्न सकिने, सँगसँगै दुई तिनजना बसेर पनि खान सकिने हुँदा चाहिँ यो जात चाहिँ उपभोक्ताले अलि बढी रुचाउनु भएको छ। स्थानीय तवरमा मात्रै नभइकन देशव्यापी सँगै हामीले अन्तर्राष्ट्रिय स्तरमा पोखरा जस्तो यस्तो मौसम, चिसो मौसममा पनि तरबुजा फलाउन सकिँदो रहेछ, यहाँको स्वाद अर्कै रहेछ भनेर चाहिँ विश्वव्यापी नै फैलाउन सकिन्छ। त्यो किसिममा चाहिँ राज्य चाहिँ अलिकति यो किसिमको कुन क्षेत्रमा कुन बाली लगाउने, त्यहाँको माटो कस्तो छ होइन, त्यहाँको किसानको मनोभावना के छ, प्रमुख कुरा त्यो हुन्छ। मनोभावना किसानको बुझेर राज्यले डाइरेक्ट किसानसँग सम्बन्ध राख्यो भने चाहिँ यो खेतीपातीबाट पनि किसानहरूको जीवनस्तर उकास्न सकिन्छ। होइन भने राज्य र किसानको सम्बन्ध नै राम्रोसँग जोडिएन भने यसले चाहिँ किसानहरू सधैँ जीविकोपार्जनमा अड्किन पर्ने समस्या देखिन्छ।
3 रोपनीमा लगाउँदा लगभग 3 लाखको चाहिँ इन्कम गरिएको थियो त्यो वर्ष। र गत वर्ष हामीले किन भन्दा यो 3 रोपनी मात्रै भनेर बसेर हुँदैन, हामी जस्तोले गरिसकेपछि अब बढ्नुपर्छ भनेर हामीले 13 रोपनीमा गरियो। 13 रोपनीमा गर्ने बेलामा हामीले लगभग 5 लाख रुपियाँ हाम्रो लगानी गएको थियो। इन्कम चाहिँ हामीले 17 लाख गरिएको थियो। 13 रोपनीमा 17 लाखको इन्कम र लगानी चाहिँ 5 लाख गरिएको थियो। अनि त्यो गर्दै जाँदाखेरि हामीहरूले 12 लाख रुपियाँ पहिलो वर्ष बचाइयो। अहिलेको सालमा भने हामीले होइन अझै बढाउने हो एरिया भनेर हामीले 20 रोपनी क्षेत्रफलमा गरिएको छ। 20 रोपनीमा हामीले अहिले लगाउँदाखेरि हामीहरूको लगानी भनेको लगभग 7 लाख जस्तो छ भने त्यसमा हाम्रो पाखुरो भनौँ, हामी यहाँ काम गर्ने 3जना छौँ दैनिकी, तिनको मासिक तलब पनि त्यसैमा हालिन्छ। त्यही 7 लाखभित्रै हालेर हामीले असको हिसाब गरिएको छ। हाम्रो नेट क्यास भनेको 4 लाखदेखि 5 लाख हामीहरूले यो गरिएछ भने अहिले हामीले कतिसम्म लिन सकिन्छ भन्ने हाम्रो आँकडा चाहिँ अब 25 लाखको चाहिँ व्यापार चाहिँ गर्न सकिन्छ कि भन्ने हाम्रो आँकडा गरिएको छ।
नमस्कार, कार्यक्रम हाम्रो कृषिमा तपाईलाई हार्दिक स्वागत छ। क्यामेरामा आशिष, यसै गरेर सुशान्तसँगै म घनश्याम पाण्डे उपस्थित भएको छु। आदरणीय दर्शकवृन्द, हामी हरेक हप्ता विभिन्न ठाउँमा कार्यक्रम कृषि तयार पार्नको लागि पुग्ने गर्छौँ। आज हामी आइपुगेका छौँ यति बेला पोखरा महानगरपालिका वार्ड नम्बर 13 आर्बाको ढाडबेसीमा। पोखरा महानगरपालिकाभित्र मात्रै यस वर्ष 500 रोपनीमा तरबुजा खेती गरिएको छ र ढाडबेसीमा विशेष गरेर धेरै क्षेत्रमा लगाइएको छ र ढाडबेसीको यो तरबुजा चाहिँ पोखरेलीको रोजाइको ठाउँ पनि छ यो। र आज हामी कुराकानी गर्दैछौँ। केही दिनमा यो तयारी पनि हुँदैछ। गत वर्ष यो समयमा तयारी भइसकेको थियो, यसपटक चाहिँ अलिकति ढिला भएको छ। गर्मी नभएको कारणले हो अथवा अरू केही कारणले हो, त्यो बारेमा नि हामी बुझ्नेछौँ। र विशेष गरेर दुईजना काका भतिज मिलेर यहाँ 20 रोपनी क्षेत्रफलमा सुरु गर्नुभएको छ। सुरुको वर्ष 3 रोपनी, गत वर्ष 13 रोपनी र अहिले 20 रोपनी। र भावी योजनाहरू के के छ, अहिलेको कस्तो छ, फेरि केही असिनाहरू पनि परेको थियो, के छ लगायतका थुप्रै विषयमा आज हामी छलफल गर्छौँ। कृषि र किसानको कुरा। अब हामीसँग हुनुहुन्छ रोशन बराल, हामी उहाँसँग कुराकानीमा जोड्दैछौँ। हजुर नमस्कार।
हजुर नमस्ते, मरदीप कृषि फार्ममा सर्वप्रथम तपाईँहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु। हाम्रो यस तरबुजा खेती चाहिँ विशेष गरी निकै विस्तार भइरहेको छ यस क्षेत्रमा र यसले चाहिँ पोखरालाई एउटा तरबुजको स्वाद चाहिँ एउटा भनौँ न उपभोक्तालाई रोजाइमा चाहिँ स्थानीय उत्पादन नै पर्छ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ।
अब यस वर्ष जुन 2 वर्षको तपाईँहरूसँग राम्रो अनुभव छ, यो तेस्रो वर्ष हो, पहिलाका 2 वर्षलाई हेर्दाखेरि र अहिलेको यो वर्षलाई हेर्दाखेरि कस्तो पाउनु भएको छ?
यस वर्ष चाहिँ पहिला गत वर्षको तुलनाहरूमा चाहिँ यस वर्ष अलिकति वातावरणीय जोखिम देखियो होइन। अब गत वर्ष र पहिलो वर्ष हामीले गर्दै गर्दा असिना चाहिँ परेन एउटा, त्यसले गर्दाखेरि मुख्य अहिले चाहिँ यो वर्ष यतिकति ढिला हुनुको कुरा पनि असिना पर्नुले चाहिँ एउटा अलिकति समस्या देखिएको छ।
असिना मात्रै हो कि यो पहिला जस्तो गर्मी पनि छैन नि यसपटक, त्यसले पनि केही हो?
गर्मी भन्दा पनि के छ भने मौसम चाहिँ अहिले बदलिँदो छ। एउटा भनौँ न विश्वमै एउटा क्लाइमेट चेन्जको मुद्दा चाहिँ अगाडि कृषकहरूलाई एकदम चुनौती भइरहेको छ। त्यो चुनौतीको सामना चाहिँ हामीले नै गर्नु परिरहेको छ, जसले गर्दाखेरि यतिकति मौसममा पनि डिले भएको कारणले हामीले पनि त्यही अनुसारले यतिकति डिले, यसलाई यतिकति ढिलो रोपेर अब यसलाई त फल्ने बेला तापक्रम पुग्नु पर्यो, यसलाई पुग्ने तापक्रम पुगेन भने फेरि फलको वृद्धि विकास हुँदैन। त्यसले गर्दाखेरि चाहिँ यतिकति पछाडि नै गरेर चाहिँ हेर्दैछौँ यसपालि। अब हेरौँ कतिको सफल भइन्छ फेरि उत्पादन निस्किने बेलासम्म।
अब लगाउँदाखेरि एकैपटक लगाउनु भएको छ कि यो लटलट गरेर लगाउनु भएको छ?
यसपालि चाहिँ हामीले गत वर्षको बजारीकरण, विशेष गरी उत्पादन भइसकेपछि बजारीकरणको अनुभव लिँदै हामीले आफै बजारीकरण गरेको हुँदाखेरि चाहिँ यस वर्ष चाहिँ हामीले लट लट एकैचोटि गर्दाखेरि उत्पादन एकैचोटि आउने र जसले गर्दाखेरि छोटो समयमा बजारीकरण गर्न सकिएन भने त्यसले पनि एउटा समस्या आउन सक्छ कि भन्ने हेतुले चाहिँ हामीले लट लट बनाइएको छ।
त्यो स्मरण गराउन 3 वर्ष अगाडिलाई, अहिले त फाँटैभरि अहिले हामीले हेर्दैछौँ। अब पोखराकै कुरा गऱ्यो भने 500 रोपनी क्षेत्रफलमा अहिले तरबुजा खेती लगाइएको छ। यही फाँटको कुरा गऱ्यो भने यो हिउँदको समयमा सुक्खा हुने, त्यसपछि यो धान नरोप्ने बेलासम्म खाली खाली नै देखिन्थ्यो। तर 3 वर्ष यता चाहिँ यो फाँटमा बिस्तारै फाँटैभरि हरियाली देखिन थालेको छ। त्यसलाई स्मरण गरिदिनु न अलिकति।
यसलाई चाहिँ पहिलो वर्षतिर फर्किँदै जाँदा हामीले 3 रोपनी क्षेत्रफलमा एउटा अनुसन्धान तरिकाले हुन्छ कि हुन्न भन्ने परीक्षणकालीन तरिकाले खेती गरियो, जसले चाहिँ हामीले उत्पादन भइसकेपछि स्थानीय जग्गामा नै उत्पादन गरिराखेको खेती गरेकै ठाउँमा महोत्सव गरियो। त्यसले चाहिँ एउटा परोपकारी देखियो। त्यो देखिँदाखेरि हामी आफै हौसिएर दोस्रो वर्ष पनि विस्तार गर्दै गयौँ 13 रोपनीमा भने यस वर्ष आइपुग्दा पोखरामा 150-60 जना किसानहरू चाहिँ वृद्धि भइराखेको देख्दाखेरि चाहिँ एउटाले पोखरामा पनि तरबुजा खेतीको एउटा सम्भावना छ, आर्थिक जीवनस्तर उकास्नको लागि यो खेती पनि एउटा किसानले समाउनु पर्ने खेती हो भन्ने चाहिँ लाग्छ।
अब जात पनि धेरै भेराइटीको छ यहाँ, होइन?
हजुर,
विभिन्न जातहरूको छ। कुन जात राम्रो भएको पाउनु भएको छ, के छ?
हामीले सुरुको वर्ष सरस्वती भन्ने जातलाई चाहिँ प्रायोरिटी दिएको हुनाले पोखरा महानगरपालिकाले पनि यो अलिकति राम्रो देखिएको कारणले गर्दाखेरि योलाई चाहिँ विस्तार गरिराखेको छ। अहिले तेस्रो वर्ष आइपुग्दाखेरि पनि यसलाई नै विस्तार भइरहेको छ र यो विस्तारसँगै हामीले चाहिँ यो मात्रै निर्भर हुनु हुँदैन। भोलि अब यसको बिउ महँगो पनि छ होइन, अलिकति खेती प्रक्रिया अब यो मौसम अनुसार अनुकूल हो कि होइन, सक्सेस त भएको छ, तर अझै योभन्दा राम्रो उत्पादन हुने, अझै हामीलाई फाइदाजनक हुने बिउहरू कुनै छ कि भनेर हामीले विभिन्न आफ्नो तर्फबाट र केही अलिकति अनुसन्धान गरौँ भनेर हाम्रो फिल्डमा चाहिँ मणिदीप कृषि फार्ममा चाहिँ 41वटा भेराइटी छ।
अब गत वर्षको लागि थोरै सम्झ्यौँ। पहिलो वर्षभन्दा गत वर्ष चाहिँ बढी ठुलो ठुलो फलेको थियो।
हजुर,
पहिलो वर्ष कति केजीसम्मको भयो र दोस्रो वर्षलाई सम्झिनु न।
पहिलो वर्ष हामीले एउटा मात्रै जात सरस्वती जातको मात्रै लगाएको हुनाले त्यो चाहिँ एउटा फ्यामिली प्याक आइसबर्ग भेराइटीहरू भएको हुनाले चाहिँ 3-4 केजी 5 केजी मात्रै हुने एउटा जात थियो भने गत वर्ष चाहिँ हामीले विभिन्न जातका लगाएको 6वटा भेराइटी थियो हाम्रो फिल्डमा। त्यहाँ चाहिँ एउटा जात चाहिँ हामीसँग 22 केजीसम्मको हामीले उत्पादन गर्न सफल भएका थियौँ।
अब 22 केजीसम्मको उत्पादन गर्नुभयो, त्यो मार्केटको हिसाबले कस्तो हो?
त्यो चाहिँ यस्तो भयो, कतिपय जो चाहिँ हाम्रो फिल्डमा नै आउनुभयो, जसले चाहिँ कृषि पर्यटकलाई टेवा दिँदै किसानको उत्पादन गरेको स्थलमा नै आएर जसले अनुगमन गरेर त्यसको हेर्नुभयो, उहाँहरूले चाहिँ त्यो रुचाउनु भयो होइन। किन रुचाउनु भयो भन्दाखेरि असली स्वाद भनौँ न, जो चाहिँ अब पहिला अन्य मुलुकतिर पनि खरबुजाको स्वाद मजाले चाहेका पारखीहरूले चाहिँ त्यो ठुलो खालको भेराइटीलाई मन पराउनु भयो। तर हाम्रो स्थानीय तवरमै भन्नुपर्दाखेरि चाहिँ यो सानो जातको पनि र मिठो पनि गुलियो पनि सँगसँगै यो चाहिँ एउटा काटिसकेपछि एक्लैले पनि सक्न सकिने, सँगसँगै दुई तिनजना बसेर पनि खान सकिने हुँदा चाहिँ यो जात चाहिँ उपभोक्ताले अलि बढी रुचाउनु भएको छ।
अब यसपटक चाहिँ तपाईँहरूको यो 3 वर्षको अनुभवले नै मैले अगाडि भनिसकेको छु, केही समस्याहरू आएको, चुनौतीहरू के देख्नु भएको छ? जस्तो प्राकृतिक प्रकोप त छुट्टै कुरा भयो, असिना पर्ने त, त्यो बाहेक अरू चुनौतीहरू के देख्नु भएको छ?
अरू चुनौती चाहिँ यो वर्ष खेती गर्दै जाँदा सुरुको वर्ष थोरै थोरै खेती गरिएको थियो, रोग किराहरूको आक्रमण पनि अलिकति कमै देखिन्थ्यो होइन, किनभने बाली चक्र 3 घुम्ती बाली हुन्थेन, धान मात्रै रोपिने हुँदाखेरि त्यो खालको समस्याहरू न्यून थियो। यसपालि चाहिँ अलिकति त्यो समस्याहरू देखिँदैछ। मौसम पनि यतिकति प्रतिकूल नभएको, मौसम पनि बदलिँदो अवस्थामा रोग किराहरू पनि वृद्धिसँगै र अलिकति किसानहरूलाई चुनौती पनि त्यसले थप्न सक्छ कि भन्ने चाहिँ अब मौसम चाहिँ प्याटर्न अहिले राम्रो भइरहेको छैन। कहिले एक हप्ता लगातार घाम चर्को खडेरी परे जस्तो, कहिले फेरि एक हप्ता लगातार पानी आइदिने होइन, त्यसले गर्दाखेरि किसानहरूलाई अलिकति चुनौती पनि देखिएको छ।
जस्तो अहिले पनि धेरै किसानहरू विभिन्न कुराहरूले अप्ठ्यारोमा हुनुहुन्छ। अब किसानहरूलाई राज्यको तर्फबाट के भइदियो भने चाहिँ तपाईँ जस्तै युवाहरू कृषिप्रति आकर्षित हुनुहुन्थ्यो होला, कृषितर्फ लाग्नुहुन्थ्यो होला, तपाईँलाई के लाग्छ?
मुख्य कुरो के हो भने किसान चाहिँ हाम्रो देशको मेरुदण्ड हो। खासमा आर्थिक स्थिति पनि उकास्नको लागि जीविकोपार्जितबाट अलिकति उपल्लो स्तरमा आर्थिक जीवन उकास्नको लागि हो। तर राज्य र किसान बिचको सम्बन्ध नै देख्दिनँ मैले। किन सम्बन्ध देख्दिनँ भन्दाखेरि चाहिँ किसानले उत्पादन गरेको छ, त्यसको उत्पादन गर्दाखेरि निकै धेरै समस्याहरू झेलेर उत्पादन गरेको हुन्छ। त्यो उत्पादन बजार जाने बेला फेरि अर्को बिचौलियाहरूको हस्तक्षेप होइन, लगायत बजारीकरणमा चाहिँ अब उपभोक्ताहरूले चाहिँ स्थानीय र बाह्य उपभोग चाहिँ राम्रोसँग छुटाउन नसक्नु होइन, यसले गर्दाखेरि स्थानीय किसानलाई नै मार पर्नु, यसले गर्दाखेरि चाहिँ अलिकति राज्यले चाहिँ केमा फोकस गर्नुपर्छ भन्दाखेरि चाहिँ अलिकति ब्रोड एरियामा लगाएर पकेट क्षेत्र जस्तो बनाएर चाहिँ उत्पादन धेरैभन्दा धेरै गर्न सकियो भने, त्यसले चाहिँ किसानहरूलाई पनि उत्पादन धेरै भइसकेपछि बजारीकरणमा पनि सहज हुन्छ। सँगसँगै त्यसलाई चाहिँ भ्यालु एडेड गरेर चाहिँ ब्रान्डिङ, ग्रेडिङ होइन, ट्यागिङ गरेर चाहिँ त्यसलाई एउटा भनौँ न लोकल लेभलकै उत्पादन हो है भनेर स्थानीय तवरमा मात्रै नभइकन देशव्यापी सँगै हामीले अन्तर्राष्ट्रिय स्तरमा पोखरा जस्तो यस्तो मौसम, चिसो मौसममा पनि तरबुजा फलाउन सकिँदो रहेछ, यहाँको स्वाद अर्कै रहेछ भनेर चाहिँ विश्वव्यापी नै फैलाउन सकिन्छ। त्यो किसिममा चाहिँ राज्य चाहिँ अलिकति यो किसिमको कुन क्षेत्रमा कुन बाली लगाउने, त्यहाँको माटो कस्तो छ होइन, त्यहाँको किसानको मनोभावना के छ, प्रमुख कुरा त्यो हुन्छ। मनोभावना किसानको बुझेर राज्यले डाइरेक्ट किसानसँग सम्बन्ध राख्यो भने चाहिँ यो खेतीपातीबाट पनि किसानहरूको जीवनस्तर उकास्न सकिन्छ। होइन भने राज्य र किसानको सम्बन्ध नै राम्रोसँग जोडिएन भने यसले चाहिँ किसानहरू सधैँ जीविकोपार्जितमा अड्किन पर्ने समस्या देखिन्छ।
अहिले पछिल्लो समयमा किसानहरू नयाँ नयाँ भनौँ न युथहरू, विशेष गरेर युवाहरू नयाँ नयाँ भेराइटीतर्फ, नयाँ नयाँ खेती प्रणालीतर्फ चाहिँ अलि आकर्षित भएको पाउँछौँ। ड्रागन फ्रुटमा हेरौँ होइन, अब एभोगाडोमा हेरौँ, विभिन्न छ नि होइन, त्यतापट्टि आकर्षित भएको पाउँछौँ। त्यो जुन पुरानो खेती पद्धतितिर चाहिँ त्यति धेरै आकर्षित भएको पाइँदैन। त्यहाँ चाहिँ त्यस्तै त्यस्तै किसिमका मात्रै किसानहरू भनौँ न, अलि ज्येष्ठ नागरिकहरू मात्रै देखिन्छ। तपाईँलाई के लाग्छ?
यो चाहिँ मैले अघि पनि भने जीविकोपार्जितमा मात्रै रहने कि अब व्यावसायिक बन्ने किसान, पहिला त्यो कुरा दुईवटा कुरामा चाहिँ छनौट हुनु पर्यो। जीविकोपार्जितमा रहियो भने हामी परम्परागत खेतीपातीमै अड्किन्छौँ। अहिले चाहिँ अब तपाईँले ड्रागन फ्रुट भन्नुभयो, एभोकाडोको कुरा गर्नुभयो, अन्य फलफुल लगायत अन्य जुनसुकै बालीहरू पनि गर्दाखेरि चाहिँ युवाहरूको किन त्यहाँ चाहिँ अलिकति अगाडि आउनुपर्छ है, हामीले गर्नुपर्छ है भन्ने किन चाहना वृद्धि भयो भन्दाखेरि चाहिँ हाम्रो देशको युवाहरू नै आधाभन्दा बढी चाहिँ विदेशमा गइसक्यो कि उनीहरूले विदेशमा त्यो खालको फलफुलहरू एडप्ट गर्यो। उनीहरूको जीवनशैलीमा त्यो खालको फलफुल खाँदाखेरि चाहिँ उनीहरूलाई अब मेरो देशमा पनि यो खालको फलफुल भइदिए भन्ने खालको भावना आयो। त्यो सँगसँगै बिउ बिजनहरू पनि अन्तर्राष्ट्रिय कम्पनीहरूले नेपालमा भित्राए। फेरि भित्राइसकेपछि यो खालको खेतीपाती पद्धतिले चाहिँ अलिकति व्यवसायीकरण हुन पनि मद्दत गर्ने, सँगसँगै चाहिँ एउटा भनौँ न कतिपय युवाहरू नै विदेशमा यो खालको खेती पद्धति गरेको अनुभवलाई चाहिँ त्यो अनुभव देशमा ल्याएर चाहिँ जोड्न खोज्दा चाहिँ त्यसले चाहिँ आर्थिक स्तरमा सँगसँगै रोजगारी सिर्जना गर्ने, सँगै चाहिँ खेर गइरहने जमिनहरूलाई परिचालन गर्ने होइन, यी चाहिँ युवाहरूले चाहिँ आफ्नो ठाउँबाट कोसिस गरिरहेका छन्। अब राज्यले पनि त्यसलाई अलिकति पुसअप गरिदिने हो भने यो खालको भनौँ न व्यवसायीकरण गर्ने चाहिँ युवाहरूमा अलिकति बढी चाहना नै देखिन्छ यसपालि चाहिँ।
जस्तो पोखरा महानगरले तपाईँहरूलाई यो तरबुजा खेतीको लागि कस्तो सपोर्ट गरेको छ, के के सपोर्ट गर्यो र अझ के भइदियो भने हुन्थ्यो महानगरतिर केन्द्रित भयौँ?
विशेष गरी हामीले तरबुजा पनि स्थानीय सरकार पोखरा महानगरपालिकाको अन्तर्गत नै हामीले यो परीक्षणसँगै विस्तार गरिरहेका छौँ होइन। यो गर्दाखेरि के हो भन्दाखेरि चाहिँ स्थानीय सरकारले मात्रै पुग्दो रहेनछ। अब स्थानीय सरकारले चाहिँ विशेष गरी तरबुजाको लागि एउटा कार्यक्रमै बनाएर बिउमा 50% अनुदान र मल्चिङ प्लास्टिकमा 50% अनुदान कार्यक्रम राखेको छ होइन। यो कार्यक्रमले मात्रै किसानलाई चाहिँ पर्याप्त देख्दिनँ मैले चाहिँ, किनभने यसलाई गर्ने अब मल पनि चाहियो होइन, त्यसपछि अब यसलाई प्रयोग हुने विभिन्न तत्त्वहरू जुन चाहिँ बालीको लागि आवश्यकता हुन्छ ती तत्त्वहरू पनि किसानले एडप्ट गर्न गाह्रो मान्ने, किनभने उनीहरू परम्परागतमा अल्झिराखेका छन्, व्यावसायिक हुन चाहिँ अलिकति गाह्रो मान्ने होइन। त्यो हुँदाखेरि चाहिँ त्यो सबैलाई एडप्ट गराउनुको लागि एउटा प्याकेज के होल प्याकेज नै भनौँ न, राज्यले चाहिँ ल तपाईँहरूले यति गर्नुहोस् भनेर टार्गेट किसिमले दियो भने चाहिँ किसानहरू त्यसरी नै होमियो भने चाहिँ बल्ल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब हामी यही फिल्डमा छौँ अहिले, यही फिल्डकै तरबुजाको कुरा गरौँ। अब तरबुजाको डल्लाहरू यताउता हामी देखिरहेछौँ, कहिलेसम्म अब बजारमा पुग्छ होला?
हाम्रो यसपालि चाहिँ मैले अघि नै पनि कुरा जोडेँ, मौसम प्रतिकूल नहुनाले चाहिँ यस वर्ष चाहिँ उत्पादन चाहिँ हाम्रो यस पोखरा 13 आर्वा ढाँडबेसीको फाँटमा चाहिँ विशेष गरी वैशाखको अन्तिम साता र जेठ महिनामा चाहिँ तरबुजा सजिलै उपलब्ध हुन्छ।
अब मूल्यको कुरा नि गरौँ न, यसपटक चाहिँ कति तोक्दै हुनुहुन्छ, के हुन्छ?
यसपालि अब मूल्य किसानले मात्रै डाइरेक्ट तोकेर पनि नपुग्दो रहेछ। अब बजारमा चाहिँ यस अब आइसकेको छ नि त छ्यापछ्याप्ती, अब भारतबाट निर्यात भइरहेका, आयात भइरहेका होइन, यी चिजहरू सम्पूर्ण चाहिँ आइरहेका चिजले चाहिँ हाम्रो किसानको मूल्यलाई पनि लास्टमा चाहिँ निर्धारित गर्छ। त्यसले गर्दा यो बजार निस्कने बेलासम्म त्यो मूल्य के हुन्छ, अहिले बजारमा चलिरहेको मूल्य के हुन्छ, त्यो हेरेर चाहिँ त्योभन्दा हामीले चाहिँ सकेसम्म बजारमा भारतबाट आउने तरबुजा खरबुजा भन्दा चाहिँ हामीले केही भन्दा चाहिँ अलिकति बढी नै मूल्य राख्ने चाहिँ हाम्रो योजना छ।
ए
किन भन्दाखेरि यो चाहिँ स्थानीय उत्पादन हो। यो स्थानीय उत्पादनमा फाइदा स्थानीय उपभोक्तालाई के हुन्छ भन्दाखेरि चाहिँ आफैले आएर टिपेर होइन हेरेर फिल्डमा कसरी खेती हुँदो रहेछ त्यो पनि एउटा सिकाइ भयो, सँगसँगै कृषि पर्यटकलाई पनि टेवा भयो। त्यसले गर्दाखेरि चाहिँ हामीले अलिकति मूल्य वृद्धि चाहिँ पक्कै पनि गर्छौँ।
मूल्य बजारको भन्दा अलिकति महँगो चाहिँ हुन्छ।
यतिकति महँगो चाहिँ गरिन्छ। किन गरिन्छ भन्दाखेरि हाम्रो यहाँ खेती पद्धति अब त्यही अनुसारको खर्च होइन, त्यो एउटा मिल्नु पऱ्यो नि त, भ्यालु चेनमा बजार जाने बेलासम्म त मिल्नु पऱ्यो होइन। त्यो मिल्नको लागि पनि हामीले चाहिँ बजारमा आइरहने अहिले खाइरहेका उपभोक्ताहरूले त्योभन्दा भोलि स्थानीय उत्पादन आइसकेपछि यतिकति महँगो चाहिँ तिर्नुहुन्छ, तर स्वाद चाहिँ उहाँहरूले मैले पहिला त्यो नखाए भए यही कुरेर बसे भए हुँदो रहेछ भन्ने चाहिँ उहाँहरूलाई लाग्छ।
ए भनेपछि यो महँगो हुनुको कारण के होला?
फेरि यो महँगो हुनुको विशेष गरी यसमा खेती, हाम्रो यो खेतीको जीवनचक्र नै मुख्य हो। किनभने यसलाई चाहिँ हामीले खेती पद्धति हाम्रो ठाउँमा गर्दाखेरि चाहिँ यही चिज चाहिँ तराई अथवा गर्मी भेगमा चाहिँ यतिकति चाँडो उत्पादन हुन्छ होइन, त्यहाँ चाहिँ खर्च पनि कम हुन्छ, जनशक्ति पनि कम लाग्छ। हाम्रो क्षेत्रमा गर्दाखेरि चाहिँ जनशक्ति बढी लाग्यो होइन, त्यसपछि सँगसँगै हाम्रो वातावरण चाहिँ अलिकति तराईको जस्तो नभएपछि चाहिँ यो यतिकति ढिलो लाएर पाक्ने भयो, ढिलो लाएर पाक्ने बित्तिकै स्वादमा फेरि यसमा मिठास बढ्ने भयो। त्यसले गर्दाखेरि चाहिँ मिठो एउटा क्वालिटीको कुरा पनि आउँछ नि त। क्वालिटीको कुरालाई चाहिँ मध्यनजर गर्दै चाहिँ हामीले चाहिँ यतिकति महँगोमा बेच्नुपर्छ भन्ने लाग्छ।
हामीले चाहिँ यहाँ उत्पादन गरेको अर्ग्यानिकै नै हो कि अरू केही छ?
यो करिब करिब पूर्ण अर्ग्यानिक पनि होइन, लगभग अर्ग्यानिकै हो। किनभने पूर्ण अर्ग्यानिक किन होइन भन्दाखेरि यसपालि अलिकति वातावरण प्रतिकूल नभएको कारणले अब रोग किराहरू पनि देखिएका छन् होइन। रोग किरा देखियो भन्दैमा त्यहाँ एकदमै विषादी प्रयोग भए भन्ने कुरा नि होइन होइन, त्यहाँ चाहिँ जैविक विषादीहरू प्रयोग गर्न सकिन्छ। हाम्रो किसान यो ढाँडबिसीको वरपर किसानहरू सबैले चाहिँ जैविक विषादीहरू प्रयोग गर्नुभएको छ। विशेष गरी कसैले पनि हानिकारक विषादीहरूलाई चाहिँ प्रयोगमा बढुवा दिनुभएको छैन, जसले गर्दाखेरि चाहिँ उपभोक्ताले स्वस्थ स्थानीय उत्पादन लिन पाउनुहुन्छ।
हामी तपाईँसँगको कुराकानीमा चाहिँ किनकि अब हाम्रो तपाईँको काका श्रीधर बरालज्यूसँग नि कुराकानी गर्छौँ।
हजुर
लागत कति लाग्यो, अब गत वर्ष कति फाइदा भएको थियो, यसपटक कति सोच बनाउनु भएको छ, आगामी योजनालाई सोध्छौँ।
हजुर।
अब तपाईँसँग अन्तिममा कुराकानीमा हामी छौँ। अब यदि तरबुजा खेती तपाईँले 3 वर्षदेखि नगरेको भए यो हिउँदको समयमा के गर्नुहुन्थ्यो? जाँदा जाँदै भनिदिनुहोस् न।
यो प्रश्न जटिलै पनि हो। म जस्ता युवा त अब झोला बोक्दै एउटा भनौँ न विदेश जाने परिपाटी छ, त्यसलाई पनि चिर्नको लागि युवाहरूले नै स्वदेशमा केही गर्न सकिन्छ भन्ने म्यासेज दिनको लागि पनि अड्किएर यो किसिमको खेतीपातीमा होमिराखेका छौँ हामी यति बेला। अब तपाईँले गरेको प्रश्नमा चाहिँ यो नभएको भए के हुन्थ्यो भन्ने छ। अब यो नभएको भए कि त हामी जीविकोपार्जितमै अड्किराखेका हुन्थ्यौँ अथवा अन्य विदेशको विकल्प अथवा अन्य जागिरको विकल्पतिर खोजी हुन्थ्यो होला। सँगै हामी यतिमा मात्रै खोजी नभइकन के हुन्थ्यो भने हाम्रो तरबुजा मात्रै चाहिँ होइन, फेरि हाम्रो सँगै यो सँगै हाम्रो मणिदीप कृषि फर्ममा चाहिँ अन्य बालीहरू पनि तरकारीका अन्य भनौँ न घिरिम्ला, करेला, काँक्रा सिजन अनुसार सागहरू होइन, खुर्सानी लगायत हाम्रो चाहिँ अलैँची पनि छ। त्यसले गर्दाखेरि हामी आफै खेतीपातीमा होमिएका त हुन्थ्यौँ, तर तरबुजामा चाहिँ हुन्थेन मलाई।
हुन्छ, आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो। यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुर, हजुरलाई पनि धन्यवाद। हाम्रो कुरा चाहिँ अब अन्य श्रोताबिन दर्शकहरूले पनि हेर्ने र उहाँहरूलाई चाहिँ मैले आफ्नै कुराबाट चाहिँ निमन्त्रणा पनि हाम्रो फार्ममा पनि आएर अवलोकन गरेर तपाईँहरूले कसरी फलाउँदा रहेछन्, भोलि हामीले यहाँको उत्पादन लिँदाखेरि चाहिँ के कस्तो विधि अपनाएर फलाएको खाना पाइन्छ भन्ने कुराको अवलोकन पनि हुने, त्यो हुने हुँदाखेरि चाहिँ सबैलाई चाहिँ म हाम्रो मणिदीप कृषि फार्ममा स्वागत पनि गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद।
आदरणीय दर्शक, यति बेला हामीसँग मणिदीप कृषि फर्मका सञ्चालक श्रीधर बरालज्यू हुनुहुन्छ। अहिले हामी भतिज रोशन बरालसँग कुराकानी गरिसकेका छौँ। अब हामी कुराकानी गर्दैछौँ काका श्रीधर बरालज्यूसँग। विशेष गरेर लगानीको कुरा पनि हामी उहाँसँगै गर्छौँ भनिसकेका छौँ र भावी योजनाको बारेमा पनि कुराकानी गर्छौँ, पहिलेका वर्षहरूको आम्दानीको बारेमा पनि कुराकानी गर्छौँ, यस पटक अपेक्षा के गर्नुभएको छ त्यो बारेमा पनि कुराकानी गर्नेछौँ। हजुर नमस्कार,
हस्, नमस्ते।
हाम्रो कृषिमा स्वागत छ।
हस्, मेरो तर्फबाट पनि हजुरहरू यहाँ आइदिनु भयो। हामीहरूको परिचय भनौँ न यो मणिदीप कृषि फर्मको परिचय गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
अब मैले अगाडि पनि भनेको थिएँ, तपाईँहरू त पहिलो वर्ष 3 रोपनी, त्यसपछि 13 रोपनी, अहिले 20 रोपनीमा आइपुग्नु भएको छ। लगानी पनि वृद्धि भएको छ, यसै गरेर क्षेत्रफल पनि बढाइरहनु भएको छ।
हजुर,
अब पहिलो वर्ष कति लगानी गर्नुभएको थियो, आम्दानीको अवस्था कस्तो थियो, दोस्रो कस्तो, अहिले तेस्रोको कुरा गरौँ न अलिकति।
यस्तो सबभन्दा पहिलाको वर्ष भनेको हामीले थोरै रोपनीमा, थोरै एरिया भनौँ न 3 रोपनीमा गरिएको थियो। त्यसमा लगानी चाहिँ हामीहरूले आफ्नो परिश्रम बाहेक अरू गरिएको थिएन, किन भन्दा ट्रायलको लागि भनेर हाम्रो महानगर कृषि महाशाखाले गरेको थियो। त्यसमा चाहिँ हामीहरूले लगानी पाखुरो हाम्रो मल बिउ भनौँ न यो चाहिँ महानगरले बेहोरेको थियो। त्यो वर्ष चाहिँ हामीले लगभग 3 लाखको 3 रोपनीमा लगाउँदा लगभग 3 लाखको चाहिँ इन्कम गरिएको थियो त्यो वर्ष। र गत वर्ष हामीले किन भन्दा यो 3 रोपनी मात्रै भनेर बसेर हुँदैन, हामी जस्तोले गरिसकेपछि अब बढ्नुपर्छ भनेर हामीले 13 रोपनीमा गरियो। 13 रोपनीमा गर्ने बेलामा हामीले लगभग 5 लाख रुपियाँ हाम्रो लगानी गएको थियो। इन्कम चाहिँ हामीले 17 लाख गरिएको थियो। 13 रोपनीमा 17 लाखको इन्कम र लगानी चाहिँ 5 लाख गरिएको थियो। अनि त्यो गर्दै जाँदाखेरि हामीहरूले 12 लाख रुपियाँ पहिलो वर्ष बचाइयो। अहिलेको सालमा भने हामीले होइन अझै बढाउने हो एरिया भनेर हामीले 20 रोपनी क्षेत्रफलमा गरिएको छ। 20 रोपनीमा हामीले अहिले लगाउँदाखेरि हामीहरूको लगानी भनेको लगभग 7 लाख जस्तो छ भने त्यसमा हाम्रो पाखुरो भनौँ, हामी यहाँ काम गर्ने 3 जना छौँ दैनिकी, तिनको मासिक तलब पनि त्यसैमा हालिन्छ। त्यही 7 लाखभित्रै हालेर हामीले असको हिसाब गरिएको छ। हाम्रो नेट क्यास भनेको 4 लाखदेखि 5 लाख हामीहरूले यो गरिएछ भने अहिले हामीले कतिसम्म लिन सकिन्छ भन्ने हाम्रो आँकडा चाहिँ अब 25 लाखको चाहिँ व्यापार चाहिँ गर्न सकिन्छ कि भन्ने हाम्रो आँकडा गरिएको छ। अब हेरौँ अब यो मौसमले के भन्छ, सबभन्दा ठुलो कुरो भनेको मौसमकै हो, मौसमको आशा गरौँ। त्यही किसिममा पनि हाम्रो लगानी खेर नजाओस् भनेर हामीहरूले नेट जाली, किन भन्दा लगभग 10-11 रोपनीमा नेट जाली पनि हालिएको छ।
हजुर,
अब यो नेट जाली भएपछि अलिकति असिनोबाट, अरू किराहरूबाट रोगहरूबाट त नसकिएला, जस असिनाबाट बचाउनलाई आफ्नो लगानी त सेभ हुन्छ भनेर नेट जाली पनि प्रयोग गरिएको छ।
अब बजारको कुरा गरौँ न। पहिलो वर्ष त 2 दिनमै सकिया थियो, दोस्रो वर्ष चाहिँ अलिकति मार्केटतिरै लिएर जानुपर्ने अवस्था थियो, किनकि अलिक धेरैमा लगाउनु भएको थियो, फेरि पोखरामा धेरैले पनि लगाउनु भएको थियो।
हजुर,
अब गत वर्षलाई सम्झौँ न, अब पोहोरको बजारको कुरालाई अलिकति जोड्नु न, कस्तो भयो यहाँको भनिसकेपछि बेच्नको लागि एकचोटि खाइसकेकोले फेरि बारम्बार खानुभयो कि भएन, कस्तो थियो?
यसमा चाहिँ पहिलो वर्ष त अब यहीँ हामीले महोत्सव गरियो भनौँ न, ऊ गरियो, यहीँ सिद्धियो, 2 दिनभन्दा 3 दिन टिकेन। गत वर्ष पनि हामीहरूसँग कुनै बिचौलियाहरू पनि ल न भन्न आउने वातावरण थियो, तर हामीहरूले के गर्ने भन्दाखेरि हाम्रो यही एरियाको चाहिँ आफ्नो प्रोडक्सन आफैले लिएर जाऊँ, आफैले चिनारी बनाऊँ भनेर महानगरभित्र हामीहरूलाई कृषि महाशाखाले पनि ठाउँ ठाउँमा यो ठाउँमा बेच्नुहोस्, यो ठाउँमा बेच्नुहोस् भन्ने कुराहरू चाहिँ ठाउँहरू तोकेको थियो। हामीले त्यही ठाउँमा चाहिँ आफ्नो ब्रान्ड आफै बिक्री गरौँ भनेर हामी काकाभतिज लाएर कुनै अब मार्केटमा लिएर गइएछ भने कुनै यहाँ बसेर फल टिपिएछ, फेरि त्यो सकिन्छ फेरि लिन आइन्छ गरेर हामीले एउटा बोलेरोमा आफैले लाने ल्याउने गरेर त्यसरी गरिएको थियो। हामीहरूले लगभग महिना दिनको गत वर्ष पनि हामीले पृथक पृथक गरेर लगाइएको थियो। पृथक पृथक गरेर लगाउँदाखेरि किन भन्दा आज फलानु फिल्डको पाकिसक्यो भनेपछि त्यहाँको बेचिसक्यो, अर्को फिल्डको हुँदै जान्छ। त्यस्तो किसिमबाट हामीले आफैले आफ्नो मार्केट आफैले चिनाउने हो भनेर काकाभतिज त्यसरी लागियो।
अब आगामी दिनको भावी योजना कस्तो बनाइरहनु भएको छ? यही तरबुजाको कुरा गरौँ, फेरि हजुरहरू त अन्य खेती पनि गरिरहनुहुन्छ।
होइन, खेती त हामीहरूले धेरै किसिमका गरिएको छ। अब अलैँची पनि छ, तरकारी खेतीहरू पनि छ होइन, अब अकबरे खुर्सानी पनि हुन्छ। तर तरबुजामा हामीहरूले के गरिएको छ भन्दाखेरि पहिलो वर्षदेखि भनौँ न हामी छलाङ मार्दै गइएको छ कि अलिकति अलिकति भए पनि 3 रोपनीबाट 13 रोपनी, 13 रोपनीबाट 20 रोपनी, 20 रोपनीबाट अब 25-30 रोपनी, अब यही किसिमले गर्दै जाने। अब राज्यले पनि हेर्नु पर्यो भनौँ न, किसानहरूलाई यी किसान असली हुन् कि होइनन् भनेर हेर्नु नि पर्यो। असँग अलिअलि भनौँ जुन कृषि महाशाखाले जति हेर्नु अलिअलि हेरेको छ हामीहरूलाई, अन्तबाट हामीहरूको गइया छैन भनौँ न। असँग कृषिका धेरै कार्यक्रमहरू होलान्, तर ती कार्यक्रम अन्त हामी पुगेको छैन, किन भन्दा हामी बल्ल सुरुवात गरिएको कृषि महाशाखामा पहिल्यै जोइन भइयो, त्यसपछि त्यहीँ जाने आउने, त्यहीँबाट जे जति छ त्यही अनुदानहरू त्यही ल्याउने काम चाहिँ गरिएको छ। तर अब चाहिँ गत वर्ष। अब अहिलेको नतिजा नि हेरौँ, अब अहिले भएन भनेर त्यसलाई हामी चटक्क छोड्नेवाला छैनौँ क्या फेरि, किन भन्दा अब कुनै यहाँ भवितव्य केही होला, असिनाले लैजाला अथवा रोग किराले खाला, भए पनि अर्को साल चाहिँ यसलाई निरन्तर दिएर यो एरिया भनौँ हाम्रो यो 13 नम्बरलाई अब हामीले त अझै तरबुजामय घोषणा गर्ने नै भनिरहेको क्या, यो एरियालाई तरबुजाकैलाई पकेट क्षेत्र भनेर घोषणा गर्ने योजनामा गत वर्ष अलिअलि किसान हुनुहुन्थ्यो। अहिले हेर्नुहोस् यो फाँटभरि लगभग हामीहरूको 13 नम्बर वडामा मात्रै 200 भन्दा बढी चाहिँ खेती गरिएको ठाउँ छ।
अब महानगरले त मेला नै, तरबुजा मेला नै लगाइदिन्छ, यसपटक चाहिँ के भएको छ कुरा?
यसपटक यस्तो गत वर्ष पहिलो वर्ष यहीँ महानगरले आफैले लगायो, अहिले गत वर्ष वडाले लगाएको थियो। अहिले हामीहरूले आफै कृषक मिलेर पनि अब महानगरले गर्ला छुट्टै कुरो, महानगरको नि एउटा एरिया तोकेर गर्छ, अब वडाले नि गर्ला होइन एउटा ठाउँ तोकेर, तर हामी कृषक पनि मिलेर एक ठाउँमा गर्नुपर्छ है। हाम्रो ठाउँमै ल्याएर हाम्रो किन्ने उपभोक्ता र किसान चाहिँ त्यहीँ जम्का भेट हुनुपर्छ भन्ने किसिमले त्यो कार्यक्रम यहीँ पनि राख्ने सोच गरिएको छ।
हामी कार्यक्रमको निकै अन्तिम चरणमा पनि छौँ, के भन्नुहुन्छ यति बेला हामीलाई हेरेर बस्ने आदरणीय दर्शकहरूलाई?
दर्शकहरूलाई खास म के भन्न चाहन्छु भन्दा अब हाम्रो यो महिनाको अब भनौँ वैशाखको 26 पछि 25-26 पछि चाहिँ अब खाना हुने हुन्छ र जेठ महिनाभरि हाम्रा उपभोक्ताहरू सब सम्पूर्ण यहीँ आएर आफ्नो फिल्डमा हेरेर अब कुन खालको खाने, अहिले हामीसँग लगभग 40-41वटा जातहरू फिल्डमै हुन्छन्। किन भन्दा यो सबै जातहरू त हामीले मार्केट पहिले लैँदैन, किन भन्दा हामीहरूसँग अरू अरू जातको जुन धेरै छ त्यही मार्केटतिर गइरहेको हुन्छ। अरू चाहिँ यहीँ फिल्डमा आउने, म आफूलाई कुन चाहिँ इच्छा लाग्छ यो जातको हेर यो चाहिँ खानु पर्यो भनेर यहीँ किन्ने, यहीँबाट खाने भन्न चाहन्छु। सबैलाई यहीँ निम्तो गर्न चाहन्छु।
हुन्छ, हामीलाई समय दिनुभयो, यो समय र संवाद।